नमस्कार। आजको यो गहिरो विश्लेषणमा हेर्ने र सुन्ने सबैलाई न्यानो स्वागत छ।
नमस्कार।
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले चिया पसलदेखि लिएर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूको हेडलाइनसम्म तरङ्ग ल्याइरहेको छ।
हजुर, एकदमै चर्चाको विषय बनेको छ अहिले।
हो, तर त्यो विषयमा प्रवेश गर्नु अघि यदि यो विस्तृत छलफल र विश्लेषण मनपर्छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
पक्कै पनि।
साथै यस्तै खोजमूलक र विश्लेषणात्मक सामग्रीहरू निरन्तर हेर्न र सुन्नका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न सबैमा अनुरोध गरिन्छ।
हजुर, न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नछुटाउनुहोला।
ल, अब आजको मुख्य विषयतर्फ लागौं।
हुन्छ, सुरु गरौँ।
भर्खरै बाहिर आएका अन्तर्राष्ट्रिय रिपोर्टहरू र मिडिया कभरेजहरू हेर्दा एउटा गजबको दृश्य देखिँदैछ के।
कस्तो दृश्य भन्नुभयो?
मतलब सधैँ सगरमाथा, पदयात्रा वा कुनै बेला राजनीतिक अस्थिरता र भूकम्पको मात्र समाचार बन्ने हाम्रो देश नि, अहिले अचानक विश्वकै ठूला सञ्चार माध्यम जस्तै बीबीसी र रोइटर्सको राजनीतिक कभरेजको केन्द्रमा परेको छ।
हजुर, एकदम सही कुरा उठाउनुभयो। यो निकै रोचक पाटो हो।
त्यही त नि, विशेष गरी आउँदो चुनाव र बालेन शाहको उदयलाई लिएर जसरी अन्तर्राष्ट्रिय मिडियाले चासो देखाइरहेका छन्, यो मलाई त साँच्चै नै अनौठो लागिरहेको छ।
हो, यो अनौठो लाग्नु स्वाभाविक पनि हो। तर अन्तर्राष्ट्रिय मिडियाले कुनै पनि देशको आन्तरिक राजनीतिलाई कभरेज गर्दा उनीहरूको एउटा निश्चित लेन्स वा दृष्टिकोण हुन्छ नि।
त्यो लेन्स भनेको चाहिँ कस्तो हो?
जस्तै बीबीसी वा रोयटर्स जस्ता संस्थाहरूको न्युजरुमले विश्वभर भइरहेका राजनीतिक ट्रेन्डहरूलाई एकदमै नजिकबाट निहालिरहेका हुन्छन्।
भनेपछि उनीहरूले ट्रेन्ड हेर्छन्।
हजुर, उनीहरूले यहाँ केवल एउटा स्थानीय चुनाव वा एउटा मेयरको कुरा मात्र देखेका छैनन्। उनीहरूले त यहाँ विश्वव्यापी रूपमै देखिरहेको एउटा ठूलो राजनीतिक सिफ्ट वा भनौँ परिवर्तनको झल्को पाएका छन्।
ए, मतलब ग्लोबल ट्रेन्डसँग नेपालको अवस्था म्याच भइरहेको छ।
ठ्याक्कै, स्थापित र दशकौं पुराना राजनीतिक संरचनाहरूलाई कसरी एउटा स्वतन्त्र र नयाँ अनुहारले चुनौती दिइरहेको छ भन्ने कुरा अहिले विश्वभरिकै राजनीतिक विश्लेषकहरूका लागि ठूलो चासोको विषय हो।
हजुर।
र नेपाल अहिले त्यसैको एउटा ज्वलन्त केस स्टडी बनेको छ। म आफै पनि यो कभरेजहरू पढ्दा सुरुमा अचम्ममा परेकी थिएँ, तर गहिराईमा जाँदा कुरा स्पष्ट हुन्छ।
भनेपछि यो केवल एकजना व्यक्तिको चर्चा मात्र होइन, यो त एउटा सिस्टमेटिक परिवर्तनको सङ्केत हो जसलाई अन्तर्राष्ट्रिय जगतले नजिकबाट हेरिरहेको छ।
एकदमै सही बुझाइ हो।
तर यहाँनिर नि मलाई स्रोत सामग्रीमा उल्लेख भएको एउटा अर्को कुराले एकदमै सोचमग्न बनायो।
कुन कुराले?
त्यहाँ बालेन शाहले अन्तर्राष्ट्रिय ध्यान खिच्ने क्रममा ठ्याक्कै अमेरिकी राजनीतिमा डोनाल्ड ट्रम्प वा भारतीय राजनीतिमा नरेन्द्र मोदीकै शैलीमा पोलिटिकल माइलेज लिइरहेको विश्लेषण गरिएको छ।
हजुर, त्यो तुलना एकदमै रोचक छ।
तर हामीलाई थाहा छ नि, यहाँ कुनै राजनीतिक पक्ष वा विपक्षको कुरा गरेको होइन है। तर ट्रम्प र मोदी त एकदमै ध्रुवीकरण गर्ने नेताहरू हुन् नि त।
पक्कै पनि उनीहरूको पोलराइजिङ छवि छ।
हो, उनीहरूको शैली भनेको समाजलाई प्रष्ट रूपमा दुई ध्रुवमा बाँड्ने खालको हुन्छ। के यहाँ पनि त्यस्तै ध्रुवीकरणको अभ्यास भइरहेको हो? वा यो तुलना केवल उनीहरूको पीआर र मार्केटिङ रणनीतिको कुरा मात्र हो?
यो एकदमै महत्त्वपूर्ण र गहिरो प्रश्न हो। हामीले यहाँनिर स्पष्ट रूपमा के बुझ्नुपर्छ भने अन्तर्राष्ट्रिय रिपोर्टहरूले यो जुन तुलना गरेका छन् नि, त्यो वैचारिक समानता वा राजनीतिक एजेन्डाको आधारमा गरेका होइनन्।
हजुर। ए, विचारको आधारमा होइन?
होइन, हामीले कुनै नेतालाई समर्थन वा विरोध गरेको अर्थमा यसलाई लिनु हुँदैन। यो तुलना पूर्ण रूपमा कम्युनिकेसन र अपरेटिङ मोडेलसँग जोडिएको छ।
सञ्चार र कार्यशैली भन्नुभयो।
हजुर, ट्रम्प वा मोदीको उदयलाई हेर्ने हो भने उनीहरूले के गरे त? उनीहरूले परम्परागत सञ्चार माध्यम वा गेटकिपरहरूलाई पूर्ण रूपमा बाइपास गरे।
सिधै जनतामा गए।
एकदम, उनीहरूले सिधै जनतासँग संवाद गर्न सामाजिक सञ्जालको अत्यन्तै आक्रामक प्रयोग गरे।
त्यो त हो।
अनि उनीहरूले आफूलाई परम्परागत राजनीतिको विपरीत धार वा एन्टिथिसिसको रूपमा उभ्याए। यहाँ पनि त्यही मेकानिक्स प्रयोग भइरहेको देखिन्छ।
यसलाई अझै अलिकति खुलाएर भन्नुपर्दा त्यो मेकानिक्सले कसरी काम गरिरहेको छ त?
कसरी भने?
किनकि हरेक नेताले सामाजिक सञ्जाल त प्रयोग गर्छन् नै, तर माइलेज त सबैले पाउँदैनन् नै।
ठ्याट्टै, सामाजिक सञ्जालमा एकाउन्ट हुनु र त्यसको अल्गोरिदमलाई आफ्नो राजनीतिक हतियार बनाउन सक्नु बिल्कुल फरक कुरा हुन्।
सही कुरा।
यो शैलीको सबैभन्दा ठूलो विशेषता भनेको निरन्तरको एक्सन र स्पेक्टाक्युलर न्यारेटिभ निर्माण गर्नु हो।
मतलब सधैँ चर्चामा रहिरहने।
हजुर, सुन्ने सबैले याद गर्नुभएको होला, चाहे त्यो डोजर चलाउने कुरा होस् वा सिंहदरबारसँगको प्रत्यक्ष टकराउ होस्। हरेक घटनालाई एउटा ठूलो इभेन्टको रूपमा प्रस्तुत गरिन्छ। जसरी ट्रम्पले एउटा ट्विट गरेर सिङ्गो अमेरिकी न्युज साइकललाई 24 घण्टा नियन्त्रणमा राख्थे नि,
हजुर, मिडिया उहाँकै पछाडि कुद्थ्यो।
यहाँ पनि ठ्याक्कै त्यस्तै भइरहेको छ। स्थापित दलहरूले कुनै प्रतिक्रिया दिन नपाउँदै नयाँ भाष्य वा न्यारेटिभ सेट भइसक्छ।
ओहो,
यसले गर्दा आम मानिसलाई के लाग्छ भने काम भइरहेको छ वा कम्तीमा केही त हलचल भइरहेको छ नि।
एउटा मोमेन्टम जस्तो देखिन्छ।
हो, परम्परागत सुस्त राजनीतिबाट वाक्क भएका मानिसहरूका लागि यो निकै आकर्षक हुन्छ। यो भनेको राजनीतिको ब्रान्डिङ हो, जहाँ नेता आफै एउटा मिडिया हाउस जस्तो बन्छ।
यो विश्लेषण सुन्दा त साँच्चै राजनीति अब विचारभन्दा पनि व्यवस्थापन र पर्सेप्सनको खेल पो बढी भइसकेछ जस्तो लाग्छ मलाई त।
पक्कै पनि, जसले अटेन्सन कन्ट्रोल गर्न सक्छ उसले राजनीति कन्ट्रोल गर्न सक्छ।
जसले जनताको ध्यानलाई कन्ट्रोल गर्न सक्छ उसैले भाष्य निर्माण गर्न सक्छ। तर यहीँनिर आएर कुरा अझ बढी पेचिलो बन्छ, किनभने रिपोर्टहरूले अर्को एउटा अत्यन्तै गम्भीर र ठूलो दाबी गरेका छन्।
कसरी?
यो आउँदै गरेको चुनावलाई जेन-जी आन्दोलनपछिको चुनाव भनिएको छ।
हजुर, जेन-जी पुस्ताको प्रभाव।
हो, अनि यही लहरको बलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्ता स्थापित र शक्तिशाली नेतालाई समेत बालेनले चुनौती दिन सक्ने वा हराउन सक्ने सम्भावना उल्याइएको छ।
यो साँच्चै नै एउटा बोल्ड विश्लेषण हो।
एकदमै बोल्ड। हामी सबैलाई थाहा छ, नेपाली राजनीतिमा केपी ओली भनेको कुनै सामान्य नाम त होइन नि।
पक्कै होइन।
उहाँको पछाडि एउटा विशाल सङ्गठन छ, दशकौंको अनुभव छ अनि वडा वडासम्म फैलिएको नेटवर्क छ।
हजुर,
के साँच्चै एउटा नयाँ पुस्ताको डिजिटल लहरले यति ठूलो सङ्गठनात्मक संरचनालाई भत्काउन सक्छ त?
यहाँनिर हामीले राजनीतिको गणित र समाजशास्त्र दुवैलाई सँगै राखेर हेर्नुपर्छ।
कसरी?
परम्परागत नेपाली राजनीति सधैँ सङ्गठन वा क्याडर बेसमा चल्दै आएको छ।
कार्यकर्तामुखी
हजुर, चुनाव जित्नका लागि टोल कमिटी, भातृ सङ्गठन र विचारमा बाँधिएका कार्यकर्ताहरूको फौज चाहिन्छ भन्ने एउटा स्थापित मान्यता छ नि।
हो, अहिलेसम्मको प्र्याक्टिस त्यही हो।
पूर्व प्रधानमन्त्री ओली जस्ता नेताहरूको बलियो पक्ष नै यही संरचना हो। तर अहिले रिपोर्टहरूले औल्याएको जेन-जी आन्दोलनले यो सम्पूर्ण मान्यतालाई नै सिधै चुनौती दिइरहेको छ।
भनेपछि आधारभूत स्ट्रक्चरमै प्रहार।
एकदम। जेन-जी पुस्ता भनेको त्यो पुस्ता हो जसले राजनीतिलाई विचार वा वादको लेन्सबाट हेर्दैन।
अनि के को लेन्सबाट हेर्छ त?
उनीहरू डेलिभरी र पर्फर्मेन्सको लेन्सबाट हेर्छन्। उनीहरूलाई कुन वाद हो भन्ने कुराले खासै फरक पार्दैन।
भनेपछि यो वैचारिक सङ्गठन भर्सेस डिजिटल नेटवर्क बीचको लडाइँ जस्तो भयो, होइन त?
ठ्याक्कै त्यही हो।
पुरानो संरचना भौतिक रूपमा उपस्थित हुनुपर्ने, मान्छे मान्छे भेट्नुपर्ने, तर यो नयाँ संरचना चाहिँ सिधै स्मार्टफोनबाटै परिचालित हुने।
एकदम सही विश्लेषण गर्नुभयो। यसलाई जनसाङ्ख्यिकीय परिवर्तन वा डेमोग्राफिक सिफ्टको कोणबाट पनि हेरौँ न।
हजुर, भोटर बेस नै चेन्ज भइसक्यो।
ले ओगटेको छ। हो नि, उनीहरू कुनै पनि पार्टीको सङ्गठित सदस्य होइनन्। पार्टीको व्हिप लाग्दैन नि त उनीहरूलाई।
लाग्दैन।
उनीहरू भनेका स्विङ भोटर हुन् अनि उनीहरूको निर्णय गर्ने क्षमता पूर्ण रूपमा उनीहरूले सामाजिक सञ्जालमा खपत गर्ने सूचनामा निर्भर हुन्छ।
जो सामाजिक सञ्जालमा हावी भयो, भोट उसैले जाने सम्भावना बढी भयो।
हजुर, त्यसैले जब रिपोर्टमा पूर्व प्रधानमन्त्री ओलीलाई हराउन सक्ने विश्लेषण गरिन्छ, त्यो कुनै व्यक्तिगत दुश्मनी वा टार्गेटको कुरा होइन। त्यो त एस्टाब्लिसमेन्ट भर्सेस इन्डिपेन्डेन्ट, अर्थात् स्थापित भर्सेस स्वतन्त्रको एउटा प्रतीकात्मक भिडन्त हो।
एउटा सिम्बोलिक ब्याटल।
एकदम। परम्परागत पार्टीहरूले आफ्नो विचार र इतिहास बेचेर भोट माग्छन्, तर नयाँ पुस्ताले हामीले तिरेको ट्याक्सको तत्काल प्रतिफल खै भनेर प्रश्न गर्छ।
वाओ, यो त दुई बिल्कुल फरक राजनीतिक भाषाहरू बीचको टकराव भयो नि त।
हो, यो दुई फरक ल्याङ्ग्वेज अफ पोलिटिक्स नै हो।
यो टकरावको कुरा गर्दा नि मलाई के लाग्छ भने परम्परागत दलहरूले यो नयाँ पुस्ताको मनोविज्ञानलाई अझै पनि पूर्ण रूपमा बुझ्न सकेका छैनन् जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ।
उनीहरू अझै पनि त्यही पुरानै शैलीमा ठूला ठूला घोषणापत्र ल्याउने, हजारौं मान्छे उतारेर सभाहरू गर्ने गरिरहेका छन्।
हजुर,
तर जेन-जी पुस्ता त 10 सेकेन्डको टिकटक भिडियो वा इन्स्टाग्राम रिलबाट आफ्नो राजनीतिक धारणा बनाइरहेको छ नि त।
एकदमै। अटेन्सन स्प्यानै एकदम छोटो छ अहिले।
यदि साँच्चै नै यो नयाँ डिजिटल लहरले पुराना र बलिया सङ्गठन भएका नेताहरूलाई पराजित गर्ने अवस्था आयो भने त्यसले नेपाली राजनीतिको ल्यान्डस्केपमा कस्तो उथलपुथल ल्याउला त?
ओहो, यदि त्यस्तो भयो भने त त्यो नेपाली राजनीतिको इतिहासमै एउटा प्याराडाइम सिफ्ट हुनेछ।
सिङ्गो सिस्टम नै हल्लिने भयो।
पक्कै पनि। यसले सबैभन्दा ठूलो सन्देश के दिनेछ भने अब राजनीतिमा टिक्नका लागि केवल इतिहासमा जेल बसेको वा कुनै बेला आन्दोलन गरेको सर्टिफिकेट मात्र पर्याप्त छैन।
त्यो न्यारेटिभ अब पुरानो भयो।
हजुर, यसले दलहरूलाई आफ्नो संरचना पूर्ण रूपमा भत्काएर नयाँ सिराबाट बनाउन बाध्य पार्नेछ। अहिले वास्तवमा भइरहेको के हो भने नि, सहरिया मध्यम वर्ग र युवा पुस्तामा एउटा गहिरो फ्रस्ट्रेसन छ।
हजुर, भन्नुहोस् न। निराशा छ, असन्तुष्टि छ।
हो, उनीहरूले लामो समयदेखि एउटै अनुहार र एउटै कार्यशैली देखिरहेका छन्। जब यो फ्रस्ट्रेसनले एउटा च्यानल पाउँछ नि, जसलाई हामीले अघि माइलेज र सञ्चार रणनीतिसँग जोड्यौं, तब त्यो फ्रस्ट्रेसन एउटा भोटिङ मसिनमा परिणत हुन्छ।
हजुर।
त्यसैले ठूला नेताहरूका लागि अबको चुनौती भनेको अर्को दलको नेता होइन, दलभन्दा बाहिर आउने यो अनप्रिडिक्टेबल जनलहर हो।
अनि को हो त? एकदमै सही कुरा। यो अनप्रिडिक्टेबल लहरले नै राजनीतिलाई अहिले यति धेरै रोमाञ्चक र उत्तिकै अनिश्चित पनि बनाइदिएको छ।
हजुर।
तर यहाँ एउटा अर्को पाटो पनि छ जुन रिपोर्टमा आएको विश्लेषणसँग प्रत्यक्ष जोडिन्छ।
कुन पाटो?
हामीले भर्खरै जेनजीको कुरा गर्यौं नि, जसले तत्काल परिणाम खोज्छ।
हजुर, डेलिभरी खोज्छ।
तर अन्तर्राष्ट्रिय मिडियामा यसरी लगातार कभरेज हुँदा के यसले आम मानिसमा अलि धेरै नै अवास्तविक अपेक्षाहरू सृजना गरिरहेको छैन र?
अनरियलिस्टिक एक्सपेक्टेसन भन्न खोज्नुभएको?
हो, सञ्चार माध्यमको ध्यान तान्नु र वास्तवमै देशमा संरचनात्मक सुधार गर्नु त धेरै फरक कुरा हुन् नि।
तपाईँले यहाँ एकदमै व्यावहारिक र क्रिटिकल कुरा उठाउनुभयो।
हजुर।
यो पपुलिजमको एउटा ठूलो जोखिम हो।
पपुलिस्ट राजनीतिको खतराबारे हामीले बुझ्नुपर्छ।
पपुलिस्ट शैली, जसलाई हामीले सुरुमा ट्रम्प र मोदीसँग दाँज्यौं, त्यसको एउटा मुख्य विशेषता भनेकै जटिल समस्याहरूको अत्यन्तै सरल समाधान प्रस्तुत गर्नु हो।
ओभरसिम्प्लिफिकेसन।
हजुर, अन्तर्राष्ट्रिय मिडियाले जब कसैलाई हिरोको रूपमा प्रस्तुत गर्छ, तब जनताले पनि उसलाई कुनै जादुगर जस्तो सोच्न थाल्छन्।
मानौ उसले छडी घुमाएपछि सबै ठिक हुन्छ?
ठ्याक्कै। तर वास्तविकतामा देश चलाउनु, अर्थतन्त्र सुधार्नु वा वैदेशिक नीति सन्तुलनमा राख्नु भनेको सडकमा डोजर चलाउनु जस्तो सजिलो काम त होइन नि।
पक्कै होइन, त्यसमा त धेरै लेयरहरू हुन्छन्।
हो नि, यसका लागि गहिरो नीतिगत ज्ञान, कूटनीतिक सुझबुझ र संस्थागत कार्यप्रणाली चाहिन्छ। त्यसैले यो नयाँ लहरले चुनाव त जित्न सक्ला, पुराना नेताहरूलाई विस्थापित पनि गर्ला, तर त्यसपछि के?
हजुर। हो, मुख्य प्रश्न त्यही हो।
के उनीहरूसँग देश चलाउने स्पष्ट खाका छ त? यो प्रश्नको उत्तर अझै पनि परीक्षण हुन बाँकी नै छ।
हो, त्यसपछि के भन्ने प्रश्नै सबैभन्दा महत्त्वपूर्ण हो। एउटा सिस्टम भत्काउनु र अर्को सिस्टम बनाउनुमा आकाश जमिनको फरक छ।
पक्कै पनि।
अब यो छलफललाई अलिकति बृहत र दार्शनिक पाटोतर्फ लैजाउँ न।
हुन्छ।
रिपोर्टहरूमा एउटा अर्को महत्त्वपूर्ण कोण पनि प्रस्तुत गरिएको छ।
हजुर।
के नेपालले साँच्चै नै विश्वमञ्चमा नेपालीको शिर उँचो राख्ने नयाँ युगको नेतृत्व पाउन लागेको हो त? यो सुन्दाखेरि हाम्रो राष्ट्रिय आकांक्षा वा नेसनल एस्पिरेसनसँग जोडिएको विषय जस्तो लाग्छ।
एकदम।
हिजोसम्म बाटो, बत्ती र पानीमा सीमित हाम्रा अपेक्षाहरू अब विश्वमञ्चमा शिर उचो राख्ने तहमा पुगेका हुन् त?
यसलाई मनोविज्ञानको दृष्टिकोणबाट विश्लेषण गरौँ न।
कसरी हेर्न सकिन्छ यसलाई?
कुनै पनि देशको नागरिकको आकांक्षा समयसँगै परिवर्तन हुँदै जान्छ। हिजोका दिनमा हाम्रा राजनीतिक मुद्दाहरू लोकतन्त्रको प्राप्ति, संविधान निर्माण वा आधारभूत आवश्यकतामा केन्द्रित थिए नि त।
हो, त्यो समयको माग त्यही थियो।
तर जब एउटा देशले ती आधारभूत राजनीतिक चरणहरू पार गर्छ र जब त्यहाँको ठूलो जनसङ्ख्या, विशेष गरी युवा जनसङ्ख्या ग्लोबलाइज्ड हुन्छ, तब उनीहरूको आकांक्षा पनि ग्लोबल नै हुन्छ।
हजुर। ए, विश्वव्यापी सोचको विकास हुन्छ।
हजुर, उनीहरूले आफूलाई र आफ्नो देशलाई विश्वका अन्य विकसित देशहरूसँग दाँज्न थाल्छन्। उनीहरूलाई राहदानीको स्तर, अन्तर्राष्ट्रिय विमानस्थलमा पाउने व्यवहार र विश्व मानचित्रमा आफ्नो देशको उपस्थितिले फरक पार्न थाल्छ।
भनेपछि त्यो डिग्निटीको कुरा आयो।
एकदम, यो नयाँ लहर भनेको त्यही बदलिएको राष्ट्रिय आकांक्षाको प्रतिबिम्ब हो।
भनेपछि यो नयाँ युगको नेतृत्वको खोजी भनेको केवल व्यक्ति परिवर्तनको चाहना मात्र होइन, यो त नेपाल भन्ने ब्रान्डलाई नै विश्वस्तरमा रिब्रान्ड गर्ने एउटा सामूहिक मनोवैज्ञानिक चाहना हो।
एकदम सठिक विश्लेषण गर्नुभयो।
मानिसहरू अब त्यस्तो नेतृत्व चाहन्छन् जसले अन्तर्राष्ट्रिय फोरमहरूमा गएर आँखा जुधाएर कुरा गर्न सकोस्। जसले केवल माग्ने काम मात्र नगरोस्, तर देशको स्वाभिमानलाई अगाडि राखोस्। यो चाहनाले नै सायद अहिलेको नयाँ अनुहारहरूलाई यति धेरै ऊर्जा र समर्थन दिइरहेको छ।
बिल्कुल। र यहीँनिर त्यो अन्तर्राष्ट्रिय मिडिया कभरेजको कुरा फेरि जोडिन्छ नि।
कसरी जोडिन्छ?
जब बीबीसी वा रोइटर्सले नेपाली नेतृत्वको बारेमा सकारात्मक वा चासोपूर्ण रिपोर्टिङ गर्छन्, तब आम नेपालीलाई के महसुस हुन्छ भने, हो, हामी पनि विश्वको ध्यान खिच्न सक्ने रहेछौँ।
एउटा गर्वको महसुस हुन्छ?
हजुर, यसले एउटा भ्यालिडेसनको काम गर्छ। तर फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने, नयाँ युगको नेतृत्व भनेको केवल चर्चा वा सेन्टिमेन्टमा मात्र टिक्न सक्दैन।
रियालिटी त अर्कै हुन्छ नि त ग्राउन्डमा।
हो नि। विश्वमञ्चमा शिर उचो राख्नका लागि बलियो अर्थतन्त्र चाहिन्छ, भू राजनीतिक सन्तुलन कायम राख्न सक्ने खुबी चाहिन्छ।
एकदमै।
हाम्रा दुई ठूला र शक्तिशाली छिमेकीहरूसँगको कूटनीतिलाई भावनामा बगेर होइन, परिपक्वताका साथ डिल गर्नुपर्ने हुन्छ। यो नयाँ लहरले त्यो परिपक्वता देखाउन सक्छ कि सक्दैन भन्ने कुरा नै यो नयाँ युगको सबैभन्दा ठूलो परीक्षा हुनेछ।
एकदमै गहिरो कुरा गर्नुभयो। उत्साह र यथार्थ बीचको त्यो सन्तुलन नै अबको नेतृत्वको वास्तविक कसी हुनेछ। आजको यो सम्पूर्ण विश्लेषणलाई हेर्दाखेरि के स्पष्ट हुन्छ भने नेपाल अहिले एउटा ऐतिहासिक इन्फ्लेक्सन पोइन्ट वा भनौँ दोबाटोमा उभिएको छ।
पक्कै पनि।
एकातिर दशकौं पुरानो बलियो सङ्गठन भएको तर बिस्तारै जनविश्वास गुमाउँदै गएको परम्परागत राजनीतिक शक्ति छ। अर्कोतिर विचार वा सङ्गठन भन्दा पनि एक्सन, सामाजिक सञ्जाल र नयाँ पुस्ताको आकांक्षामा चढेर आएको नयाँ शक्ति छ। यी दुई बीचको सम्भावित भिडन्त केवल एउटा चुनावी हारजित मात्र हुने छैन नि।
पक्कै हुँदैन।
यसले त आउँदो दशकौंसम्मका लागि नेपाली राजनीतिको दिशा तय गर्नेछ।
साँच्चै नै, यो केवल नेपालको मात्र कथा होइन। यो अहिले डिजिटल युगमा प्रवेश गरेका धेरै विकासशील देशहरूको साझा कथा बन्दैछ।
एउटा ग्लोबल प्याटर्न जस्तै।
हजुर। प्रविधिले कसरी राजनीतिलाई डिस्रप्ट गर्छ र कसरी जनसाङ्ख्यिकीय परिवर्तनले स्थापित सत्तालाई रातारात हल्लाइदिन सक्छ भन्ने कुराको यो एउटा जीवन्त उदाहरण हो।
एकदम।
हामीले आज विश्लेषण गरेका तथ्यहरूले यही कुरालाई पुष्टि गर्छन्। चाहे त्यो मोदी र ट्रम्पको शैलीको कुरा होस् वा जेनजीको उभारको कुरा होस्, यी सबै एउटै ठूलो क्यानभासका साना साना चित्रहरू हुन्।
आजको यो विस्तृत छलफलले साँच्चै नै सतहमा देखिएका घटनाक्रमहरूको भित्री पाटोलाई उघारेर देखाएको छ।
मलाई पनि त्यस्तै लाग्छ।
समाचारमा आउने एउटा हेडलाइनको पछाडि कति धेरै सामाजिक, राजनीतिक र रणनीतिक पत्रहरू लुकेका हुन्छन् भन्ने कुरा आजको विश्लेषणबाट प्रष्ट भएको छ। हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यति धेरै आयामहरूमा कुरा गरिसकेपछि अन्त्यमा यो सबै विषयलाई जोडेर सुन्ने सबैलाई आफै विचार गर्न बाध्य बनाउने एउटा अन्तिम प्रश्न वा सोच के हुन सक्छ त?
आज हामीले अन्तर्राष्ट्रिय मिडियाको ध्यान, नयाँ पुस्ताको लहर र परम्परागत राजनीतिको सङ्कटबारे धेरै कुरा गर्यौं। तर म यहाँ एउटा अलि फरक र विचारोत्तेजक प्रश्न छोड्न चाहन्छु। हामीले सधैँ पश्चिम वा ठूला देशहरूको राजनीतिक परिवर्तनलाई हेरेर सिक्यौं नि त।
हो, हाम्रो रिफरेन्स नै त्यही हुन्थ्यो।
तर यदि नेपालमा यो जेनजी पुस्ताको पूर्ण डिजिटल र स्वतन्त्र लहरले दशकौं पुराना जमेर बसेका दलहरूलाई साँच्ची नै विस्थापित गर्न सफल भयो भने के नेपाल आफै विश्वका अन्य विकासशील देशहरूको लागि एउटा नयाँ राजनीतिक ब्लुप्रिन्ट बन्न सक्ला?
ओहो।
के नेपाल भविष्यको राजनीतिको एउटा विश्वव्यापी प्रयोगशाला बन्दैछ, जहाँ बिना कुनै रक्तपात वा ठूलो आन्दोलन, केवल स्मार्टफोन र युवा आकांक्षाको भरमा सत्ता परिवर्तन सम्भव छ?
एकदमै शक्तिशाली प्रश्न।
यो यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो देशको सम्भावित विश्वव्यापी प्रभावको बारेमा सोच्न बाध्य बनाउँछ।
साँच्चै नै, के नेपाल विश्व राजनीतिको नयाँ ब्लुप्रिन्ट बन्न सक्ला त? यो त जो कोहीको पनि दिमागमा तरङ्ग ल्याइदिने विचार भयो।
हजुर।
यो प्रश्नको जवाब सायद आउँदा केही वर्षका घटनाक्रमहरूले नै दिनेछन्, तर त्यतिन्जेलसम्मका लागि यो हामी सबैले आफ्नो ठाउँबाट मन्थन गर्नुपर्ने विषय पक्कै हो।
पक्कै पनि।
ल त, आजको हाम्रो यो गहिरो विश्लेषण यहीँ टुङ्ग्याउने बेला भएको छ। आशा छ यहाँहरूले आजको यो छलफलबाट नेपाली राजनीतिका पछिल्ला घटनाक्रमहरूलाई हेर्ने एउटा नयाँ र फराकिलो दृष्टिकोण पाउनुभयो होला।
हजुर।
यदि यहाँहरूले हाम्रो यो प्रस्तुति र विषयवस्तुको गहिराई मन पर्यो भने कृपया न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्।
अनि कमेन्ट पनि गर्न नभुल्नुहोला।
एकदमै। यो नयाँ राजनीतिक लहरको बारेमा यहाँहरूको आफ्नै विश्लेषण के छ, त्यो कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यहाँहरूको सहभागिताले नै यस्ता छलफलहरूलाई अझ जीवन्त बनाउँछ।
आज हामीसँग जोडिएर यो पुरै विश्लेषण सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सम्पूर्णलाई धेरै धन्यवाद। नमस्कार। फेरि अर्को यस्तै रोचक र सामयिक विषयको गहिरो विश्लेषणका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।